जाजरकोट।
जाजरकोटदेखि? कहाँ हो जाजरकोट घर?
तपाईँको कहाँ हो र?
म पनि जाजरकोटदेखि नै हो।
कुन ठाउँ?
जाजरकोट खलङ्गा।
मेरो कार्की गाउँ।
कार्की गाउँ होइन? उता माथितिर। ए, अहिले कहाँ हुनुहुन्छ? उतैतिर हुनुहुन्छ घरतिर कि बाहिरतिर हुनुहुन्छ?
म बाहिरतिर।
बाहिर कुन ठाउँ?
जापान हुन मिलेन।
जापान हो?
होइन।
कहाँ हो?
म दुबई।
दुबई हुनुहुन्छ? कति भयो गएको?
भयो 6-7-8 महिना जस्तो।
ए, मलाई आज दुबईको एउटा दुबई पठाउने एउटा कम्पनीले मलाई एउटा लिस्ट पठाएको थियो के। मैले पनि विदेश जाने भनेर अप्लाई गरेको थिएँ होइन, गरेको थिएँ भन्दा नि एउटा मान्छे थियो, उसँग कुरा गरेको थिएँ। अनि मलाई यत्रो एउटा लिस्ट पठाएको थियो दुबईको लागि। अनि यो के अरे होटेलमा के के कस्टमर अनि त्यसमा चाहिँ म्यानेजर अनि के के भनेर त्यो लिस्ट थियो। मैले यसो हेरेँ, अलिक मधुरो थियो, त्यसपछि केही चालै गरिनँ। अनि तपाईँले आज जाजरकोटको मेला हेर्नुभयो त?
म कसरी जाजरकोटको मेला हेर्ने हो र?
ए, नै हेर्ने हो कि नै भन्नुहोस्। हेर्न इच्छुक हुनुहुन्छ भने म एउटा नाम भन्छु, सर्च गर्नुहोस् अनि खलङ्गा लागेको मेला हेर्न सक्नुहुन्छ।
ए, भन्नु त के हो? म पनि खायो अनि थाहा छैन।
युट्युबमा जानु होला होइन,
भन्नु।
युट्युबमा गएर जिएसके, युट्युबमा गएर GSK dot अनि केशव भ्लग हान्नु होला।
तपाईँको हो?
मैले मेरो युट्युब च्यानल हो, त्यसबाट मैले अपलोड गरिरहेको छु एउटा मेलो यसो 8-10 मिनटको यसो सर मेलाको भिडियो बनाएर हाल्दैछु थाप्लेमा भएको।
ए।
Welcome दाई, प्रेम बुढा दाई welcome है। अनि कार्की गाउँ भन्नुभयो नि घर?
उम्,
म पनि जाजरकोट आएको त लगभग भयो एक वर्ष भयो। अनि यतैतिर छु, जाजरकोटतिरै छु, घर चाहिँ सुर्खेत हो।
उम्।
अनि यतैतिर छु भन्नुपर्छ।
सुर्खेतदेखि किन जानुभएको र?
जागिरी।
ए, के को जागिरी हो नि?
18 वर्ष पुरा पुगेर गएको होइन विदेश
अँ।
कि सानैमा जानुभयो?
नाइ, 18 वर्ष पुगेर।
जी। अनि बिहे गर्नु भएको छैन?
नाइ।
हो र?
मलाई के कसम थाहा छैन हो मलाई। के कस्तो के कुन चाहिँ जागिरलाई त्यो भन्नु थाहा त।
म त ऊ हो के, म अब ठ्याक्कै कुरा किन लुकाउने हो र होइन। म चाहिँ प्रहरी हो। म पहिला सल्यान थिएँ 4 वर्ष, त्यहाँभन्दा पहिला 4 वर्ष काठमाडौँ बसेँ, अहिले जाजरकोट आएको छु। तपाईँले ठ्याक्कै जाजरकोट कार्की गाउँ भनेपछि मलाई भन्न मन लाग्यो क्या। जाजरकोट बसेको पनि लगभग एक वर्ष भयो म होइन।
जाजरकोट खलङ्गा।
अब के के खलङ्गा छु, केही केही ठाउँहरूको नाम त थाहा छ। म अब जाजरकोटबाट अब बाहिर गएको भनेको म एक हप्ता जति पैँकमा बसेँ। म पैँकको कुसे गाउँपालिका पैँक भन्ने ठाउँमा।
अँ।
त्यसो नभएपछि अनि कहीँ गएको छैन, यतै छु, जिल्लातिरै छु। ठाउँका नामहरू सबै थाहा छ लगभग लगभग, तर जानु चाहिँ गएको छैन। अनि कस्तो छ त विदेशतिर? सबभन्दा मैले अब सोध्न चाहेको कुरा अब हाम्रो म जस्तै महिला दिदीबहिनीहरूको हकमा विदेशतिर कस्तो छ? छोराहरूको हकमा त ठिकै होला होइन, सङ्घर्षको जीवन हो। बहिनीहरूको हकमा, छोरी बहिनीहरूको हकमा के छ त, कस्तो छ?
ठिकै छ। अब आफ्नो उयो
घरतिर कन्ट्याक्ट हुन्छ होइन?
हिँड्नु आफ्नै हातको कुरा हुन्छ, राम्रो बाटो हिँड्नु आफ्नै हातको कुरा हुन्छ।
ए, घरतिर बुवा मम्मीसँग सबैसँग सम्पर्क हुन्छ?
हुन्छ।
जस्तै तपाईँहरूको पनि टाइम त हुन्छ होला नि त, यति घन्टा गर्ने त्यस पछि रेस्ट भन्ने हुन्छ होला नि होइन?
ए, हाम्रो त 12 घन्टा ड्युटी छ, त्यही हो।
अनि आफ्नो दिदीबहिनीहरू छन् कि नै, नेपाली दिदीबहिनीहरू छन् कि अनि कोही बाहिरको दिदीबहिनीहरू छन् अन्त देशको?
ए, दुबई, यहाँ दुबईमा पुरा नेपालीको नेपाली, रुममा सबै नेपाली छ, बाहिर पनि नेपाली नै नेपाली।
सबै नेपाली? राम्रो त राम्रो हुन्छ उहाँ, राम्रो त दुबई भनेको लगभग राम्रै कन्ट्री हो भन्छन् होइन। त्यति धेरै अब नियम कानुन मिचेर त्यो मलेसिया जस्तो छैन भन्छन्, तर भन्न चाहिँ अब सबभन्दा कानुन राम्रो,
अनि अब त्यस्तै हो, जहाँ गएर नि आफ्नो हातको कुरा हुन्छ मान्छेको, त्यो बिग्रिने सग्रिने त्यो नेपालमै बसे पनि त्यही हो, बाहिर गए पनि त्यही हो।
कानुन राम्रो हुनुपर्छ कि। हो। अब बिग्रिने सप्रिने त हो हुन त, अब कतिपय कुराहरू बाध्यताले हो, कतिपय कुराहरू अब कोही रहरै रहरले पनि हुन्छ, कोही बाध्यता हुन्छ होइन। अब कसैलाई एकदम कर्का पनि हुन्छ क्या। त्यो फरक बाटो हो, त्यो फरक बाटो हो। तर अब जति अब तपाईँहरूले जति त्यहाँ दुःख गरेर सेलरी आउँथ्यो त्यति नेपालमा दुःख गरेर कमाइ हुने भइदिएको भए सायद विदेश किन जानुहुन्थ्यो र होइन। अब त्यहाँ पनि कामै गर्ने हो, नेपालमा पनि कामै गर्ने हो। नेपालमा काम गरेर त्यति कमाइ हुने भइदिएको भए तपाईँहरू जानुहुन्थेन होला, त्यो त हामीलाई पनि थाहा छ देशको पीडा होइन। अब कति वर्षको अवधि, 2 वर्षको त होला नि होइन?
हजुर।
ए, अनि घरमा बुवा मम्मी दाजुभाइ कतिवटा हुनुहुन्छ, के गर्नुहुन्छ उहाँहरूले?
घरमा त भन्नै छैन, भन्नै नमिल्ने छ नि अवस्था त।
होइन, मलाई जाजरकोट, तपाईँको घर जाजरकोट भनेपछि मलाई सोध्न मन लाग्यो हो होइन। म पनि धेरै टाढाको मान्छे होइन, पहिला सुर्खेतको हो, अहिले कोलपुर गएर बसेको छु होइन। अनि जाजरकोटको, तपाईँ जाजरकोट चेली भएको कारणले गर्दा बुवा मम्मी के गर्नुहुन्छ, अब जाजरकोटको केही केही कुरा त मलाई पनि थाहा छ, सोध्न मन लागेर सोधेको। अब त्यस्तो त्यसलाई अन्यथा लगाउनु चाहिँ नसोच्नु होला।
छ सबैजना।
तपाईँ घरको जेठो छोरी, जेठो छोरा छोरीमध्ये जेठो हो तपाईँ?
होइन, बिचको बिचको।
बिचको हो?
जेठो नि नै कान्छो नि नै।
जेठो को हुनुहुन्छ, दाजु हुनुहुन्छ कि दिदी हुनुहुन्छ?
दिदी।
ए, दिदी हुनुहुन्छ। ए, म पनि साइलो भाइ हो क्या हाम्रो। चिसो चिसो छ कि के हो, तपाईँ त पुरा ब्ल्याङ्केट ओढ्नु भएको छ त।
चिसो छ, हल्का हल्का एसी चलाएको छ नि त्यही भएर।
ए अँ। कति कति आउँछ त यहाँबाट, कतिमा जानुभयो, कति भने जस्तो हुँदो रहेछ कि दलालले ठग्दा रहेछन् कि के गर्दा रहेछन् त?
त्यो त भन्नै नै अब।
ठग्छन्, ठग्छन् त।
डर डर लागेर कहाँ हुन्छ त अब।
हो र। यहाँ त फेरि भन्ने बेला के भन्छन् थाहा छ, ल यति यति डलर भन्ने हुन्छ, उहाँ गएपछि फेरि ठ्याक्कै त्यसको केही न केही कम कि कम हुन्छ। कममा पऱ्यो भने त्यसलाई घाटा लागिहाल्यो होइन। अलिकति अब ल एक दुई ओटी कहाँ ओटी एक दुई टाइम ओभर टाइम गरेर का अलि कमाइ हुने जस्तो छ भने त ठिकै छ, ल दुःख गरेर पनि गइन्छ, कमाइन्छ, फाइदा हुन्छ। नत्र भने त दलालीहरूले त डुबाउँछ नि त।
हामी पनि त्यस्तै ठगीमै परेको छु पढ्न त। अब के सुनाऊ, अब के भनौँ र, अब भनेर पनि जाने बाटो कहीँ छैन, सुनाएर पनि लग्ने कोही छैन।
अब हो नै यस्तो कुरा हो। जस्तै तपाईँहरू जाने बेला त मेन पावरबाट सम्पर्क गरेर जानुभयो कि अथवा त्यस्तै अब गाउँघरबाट कोही मान्छेले ल विदेश पठाइदिन्छु भनेर गयो? फरक त्यसमा आउँछ हाम्रो।
नाइ नाइ नाइ, यहाँ त्यही त हो, राम्रो हुने नहुने दलालीकै हातको कुरा त हुन्छ। काम नपाइने भन्ने हुन्न, काम पाइन्छ, भिजिटमा आयो नि जमायो नि, तर त्यही दलालीले अब राम्रो लगाउने नलगाउने तिनीहरूको।
ए, काम जस्तै तपाईँले यहाँबाट जे भन्नुभएको थियो नि त्यही काम पाउनुभयो कि अन्य काममा लगाए?
अन्त त्यही हो। अनि त्यसपछि के भनौँ, काम त्यही हो। अनि वहाँदेखि त्यही हो, 10 घन्टा ड्युटी भनेको 12 घन्टा रहेछ। त्यसपछि सप्लाई कम्पनी हो भने त्यो थाहा थिएन, नबुझेर आएँ। अब त्यो
ए, सप्लाई कम्पनी पनि केमा आउनुभयो? सेक्युरिटीमा जानुभयो?
नै, हाउस किपिङ होटलमा।
ए, हाउसकिपिङमा, ठिक। हाउसकिपिङ भनेको जहाँ जहाँ जे जे समस्या पऱ्यो त्यहीँ पठाउने हो त्यो कम्पनीले?
त्यस्तो होटलमा हो क्या हाउस किपिङ भनेपछि अब सप्लाई कम्पनी भनेपछि अब तिनीहरूलाई जहाँ मान्छे खोजेछ त्यहीँ पठाउँछ, जहाँ चाहिएछ त्यहीँ पठाउँछ।
ए, 12 घन्टा भनेपछि 12 घन्टा पुरै काम गर्ने अनि 12 घन्टा रेस्ट अलि गाह्रो हो, किचनमा अलि गाह्रो। अन्य भइदिएपछि यसो टाइम पास हुन्थ्यो यताउति होइन।
अब ड्युटी चाहिँ 12 घन्टा भयो। अब ड्युटी जाने पनि टाढा छ, एक जाँदाखेरि 1 घन्टा लाग्छ, आउँदाखेरि त्यस्तै यहाँ फेरि अब ट्राफिक हुन्छ, 1.5 घन्टा लाग्छ लाग्छ, त्यसै 14-15 घन्टै लाग्छ। बिचरा हुन्छ हो यो मान्छेले त।
ए,
अच्छा। उम्,
ठिकै छ। अब बहिनी, मैले पनि के भन्नु छ र होइन, अब 2 वर्षको अवधिको उसमा टार्गेटमा गयो होला होइन।
उम्,
भर्खर 6 महिना बित्यो। अब यस्तो हो, जस्तै अप्ठ्यारा कठिनाइहरू आउँछन्, नआउने कुरा होइन। विदेशमा जस्तै नेपालमा तपाईँले काम गर्नु भएको छ भने थोरै तलमाथि तपाईँलाई दुख्यो अथवा काँडाले घोच्यो अथवा कम्पनीबाट कुनै दबाब आयो भने तपाईँले त्यहाँ हक अधिकारको लागि नयाँ न्यायको लागि लड्ने ठाउँहरू छन् होइन। अब तपाईँ देश छोडेर विदेश गएपछि त्यहाँको कानुन कस्तो छ, त्यहाँको रुल कस्तो छ, त्यहाँको टाइम टेबल कस्तो छ, त्यही अनुसार केही पर्सेन्ट आफूले चल्नै पर्छ, ढल्नै पर्छ होइन। अब चल्नै पर्छ ढल्नै पर्छ भन्दैमा अब आफूलाई अति धेरै आफै जिउनै नसक्ने गरी, आफूले सहनै नसक्ने गरी पेलान पढेर त काम गर्न सकिन्न होइन। त्यसको लागि त अनेक विकल्पहरू छन्।
उम्, उम्,
तर पनि अब आफ्नो सबभन्दा पहिलो कुरा त आफ्नो सेफ्टी हो, आफ्नो स्वास्थ्यलाई हेर्नुपर्छ। त्यसमा चाहिँ आफू बाँचेपछि सबै कुरा देखिन्छ, सबै कुरा सुनिन्छ, सबै कुरा थाहा पाइन्छ। आफू नै छैन भने चाहिँ जिन्दगीमा केही पनि छैन क्या। मान्छेले धेरै झुके पनि हेप्न खोज्छन् हेप्न त, तर अब कस्तो परिस्थितिमा आफूले कसरी यसो सम्यक अपनाउने भन्ने कुरा त तपाईँहरूले अब हामीभन्दा पनि तपाईँहरूको त्यहाँको रियल भनेको तपाईँको त्यहाँ जे हुन्छ तपाईँले भोग्ने कुराहरूमा त तपाईँ त त्यहाँ रियल हुनुहुन्छ नि त, त्यहीँ हुनुहुन्छ, के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरा त तपाईँले बुझ्नु भएको छ। अब हामीले यहाँबाट भन्दाखेरि र तपाईँहरूले त्यहाँ गर्दाखेरिमा धेरै फरक हुन्छ होला क्या।
उम्।
अब हामीले यहाँबाट सम्झाउने, तपाईँहरूको घरमा बुवा मम्मीले पनि त्यही भन्छन् होला क्या, बाबु यसो गर्नु उसो गर्नु, यसो नगर्नु उसो गर्नु होला भन्छन् होला होइन। अब हामीले पनि अब एउटा अब आफ्नो देशको नागरिक हो, जहाँ जति जस्तो भए पनि माया नलाग्ने कुरा नै लाग्छ। अब हाम्रा दाजुभाइहरू पनि कतिपय विदेशमा गएर कस्तो पीडामा परेर आएछन् है। भनेपछि जिन्दगीमा आफू छु सबै छ, आफू छैन कोही छैन क्या। विचार गर्नु अब के भन्नु छ र, हाम्रो शुभकामना भनेको यही हो। हामीले यसो सम्झाउने बुझाउने भनेको कुरा यही हो सबैभन्दा।